ओइ मा ओइ, च्यालेन्ज गरेको रेस खेल्ने मा रन्न उडाउँछ धुलो खुवाउँदै। बाइक त ओपी छ मा, सेक्सी ल भन्ने आसिङ।
बाउको नाम छुट्यो त नि। बाउले
बाउ भनेको यहाँ हुन्छ, आमा भने त हुन्छ।
इन्जिनमा टाँस्नु पऱ्यो नि त बाउ।
ए तातोले कहाँ चाटो, फेरि अङ्कल आथा त आथा त भन्ला दे। अनि म गुरुङ दाईको फ्यान होइन त, उहिले हान्दै मा, त्यति त हुनु पऱ्यो नि त। सो भाइले चाहिँ नयाँ बाइक ल्याएको छ, डट बाइक है। अब हामी चाहिँ चुरे मन्दिर जाँदैछौँ आज। सो चारजना छौँ हामी, मामा अनि विप्लव भाइ, डिप्लव भाइ, सट्ट लाएर। ल फेरि पनि गाउँमा चाहिँ अब डट बाइक भित्रिएको छ है। योभन्दा पहिला चाहिँ दुईवटा डट बाइक थियो, क्रस फायर RM 250 थियो। ल निस्क्यो निस्क्यो। अनि त्यो चाहिँ अहिले सब सेल भइसक्यो, केटाहरूले बेचिसकेको छ है। अनि फेरि पनि डट बाइक फेरि भित्रिसकेको छ हाम्रै अब भाइले है। सो अब हामी चाहिँ अहिले पूजा गर्नु जाँदैछौँ मन्दिरतिर बिहान बिहानै है त गाइस। बिहान बिहानै के भन्नु मा, घाम सानो लागेको छैन। ए मा यसको स्टकै होला होइन, उयो चाहिँ साइलेन्सर पाइप चाहिँ त्यही भएर अब चाहिँ अलिक आएको छैन है। ओए मा धुलो खुवायो त यसले त। भाइको बाइक घोडा कुद्छ यस्तो बाटोमा, गट्ट हाम्रो बाइक जोगाउँदिनुपर्छ। त्यो कहाँ पुगिसक्यो मा, बाटो चाहिँ भएन के। आफ्नै गाउँको बाटोमा यस्तो भन्नु चाहिँ नहुने, तर के गर्नु मा, विकासको नाममा घन्टा केही गर्दैन अनि भन्नुपर्ने अवस्थै आउँछ कि। बाटो त त्यसलाई पछ्याउनु हुँदाखेरि खाल्टो खाल्टो पसेको पत्तै पाइँदैन भने। ए कहाँ पुगिसक्यो यो माकाले जोरी खोज्यो हो क्या हौ, हटुमै गएको हौ। स्पिड आएको छ त बे हो छु।
पो कटाइरहेको थियो त कहिलेर
ओइ मा ओइ, च्यालेन्ज गरेको रेस खेल्ने मा रन्न उडाउँछ धुलो खुवाउँदै।
कटाइरहेको थियो बलेर 100।
बाई बाई रे सक्दैन सक्दैन, डटलाई कहाँ सक्नु मा, गफ मात्रै हाने फेरि डट सानो कुद्दैन, फोकटमा है रिक्स नलिउ। त्यो त गन्न कुद्छ नि त। ओए पख्लास मुला, ए मा हाम्रो बाइक पनि कुद्छ बे। छ्या ए चाहिँ बाइकलाई चाहिँ घाममै राख्नुपर्छ बिहान बिहानै। अब भिटामिन, यो भिटामिन के पाउँछ घामबाट? सी ल मेरो बाइकलाई सी मिलोस्, तँ पनि मिलान मा खुवा हो के। बाइक त ओपी छ मा, सेक्सी ल। योभन्दा अगाडि आएको आरएमहरू भन्दा चाहिँ बब्बाल छुट्टै बबाल दामी छ है बाइक चाहिँ। अरूको त अब यता इन्जिन साइडबाट पुरै लिकेजहरू थियो, यसमा चाहिँ केही छैन त्यस्तो है। बबाले चाहिँ अब ग्राफिक्सलाई चेन्ज हान्ने होला नि त नि। साइडमा डिप्लप, उतापट्टि विप्लव दाजुभाइ ब्रदर्स, अनि साइडमा ओइ मा बाइक त अनि ओ खतरा देख्छ होइन। के कस्तो मामा भन्ने आसिङ।
बाउको नाम छुट्यो त नि। बाउले
बाउ भनेको यहाँ हुन्छ, आमा भने त हुन्छ।
इन्जिनमा टाँस्नु पऱ्यो नि त बाउ।
ए तातोले कहाँ चाटो, फेरि अङ्कल आथा त आथा त भन्ला दे, त्यस्तो गर्नुहुन्न।
बाउलाई रन्काइदिएन इन्जिनमा राखेर।
अहिले हामी चाहिँ भाइको वेटिङमा, विश्वास भाइको एमटीवाला भाइ है आउँदैछ। भाइले चाहिँ आज विली बाबाले हानिदिन्छ फेरि एमटीबाट। अहिले त विली भाइले त हेमा
उहिले हानेको छैन, बाटो चाहिँ टक्क सर्ट गरेर राखिरहेको थियो उहिले।
कडा हान्छ, लङ चाहिँ होइन, सर्ट हल्का यसो। कुन दिन मेरै हालत हुन्छ यार। यो र म त हो, पछाडिको त केही थिएन मेरो बाइकको द्याट.
गएको थिएन, एनएस गएन तिम्रो?
अनि त तन्नाले पुरै बाँधिराखेको यो र मात्रै थियो। अनि ठिक छ, ठिक छ, ल भाइलाई एकछिन वेट गरौँ, भाइ आएपछि फेरि भेटौँ है त गाइस। हाम्रो बाइक चाहिँ पूजा गरेर सकिसकेको छ है। हामी चाहिँ अब लड्डु खाने पर्खाइमा भ्लग बनाउनु बिर्सेछ हेर त, अब आएर मैले भिडियो बनाइनँ है। सो अब हामी चाहिँ तलतिर गएर फोटोसोटो खिच्छौँ। अब हामी निस्क्यौँ यहाँबाट मन्दिरबाट चाहिँ। अब अघि नै भिडियो बनाउनु भनेको थियो, अब यताउता गर्दा गर्दै अब हुन्छ नि भिडियो बनाउनु पाइएन। एकैचोटि तल जान्छौँ, त्यति गरेर अब फोटोसोटो खिच्छौँ। मेरो बाइक चाहिँ यहाँ छ है त, चट्ट लाएर। अब एक उइली जाओस् न होइन मामा, के कसो मन्दिर छेउमा एक उइली जाओस्। अनि म गुरुङ दाईको फ्यान होइन त, उइली हान्दै मा, त्यति त हुनु पऱ्यो नि त। उता हेलमेटले टक उडाउला नि। ल जाउँ जाउँ जाउँ। बाजेले पूजा बवाल छिटो हान्थ्यो कि, मैले फेरि बिर्सिरहेको त भिडियो सिडियो बनाउनु थालेँ भाइको भिडियोहरू, अब भ्लग बनाउनु बिर्सिरहेको रहेछ कि। अब सो केही छैन, अलिक तल जान्छौँ, फोटोसोटो खिच्छौँ, भिडियो सिडियो बनाउँछौँ है। सो त्यही हो, अब यहाँ मजाले मन्दिर बनाउनु पाइएन। बाजेलाई बोलाउँदा के के गर्दा यताउता गर्दा गर्दै म त ल भिडियो बनाउनु बिर्सिरहेको रहेछु कि। अब सो केही छैन है, तलतिर जाउँ, भिडियो सिडियो दामी ठाउँमा बसेर भिडियो सिडियो बनाऊँ। अनि केटाहरू चाहिँ अगाडि लागिसकेको छ, हामी छौँ पछाडि। मामा चोरियार होइन, चढ्नु पहिले चढ्नु।
पुलिसले चाहिँ ट्राफिकमा घर जान दिँदैन फेरि।
ए त्यो साला बाइकको गाँड मार्दै बे।
यस्तो झन् त्यो डिबी खुल्यो भने यस्तो झन् अब।
ल ओ my God, क्या हुआ भाइ ये सब? अरे बा, यो गाडी नि, यो गाडी मास्टरको गाडी ब्याक भएर झऱ्यो होला। पखाइ केटा बाइक साइड लाउँ है। ओए ओए, हे यहाँ नि ठोक्या रहेछ यार। एट सेट सेट म्यान, डेन्जरै एक्सिडेन्ट भएको रहेछ है। सायद यो आजै हो क्या अरे एक्सिडेन्ट भएको चाहिँ। अब यहीँबाट फर्किने हो के? ए माका डक्स, ओ यहाँ त कति वर्ष एक्सिडेन्ट यार, कति वर्ष कि। अस्ति त्यहाँ ड्युकोको यता अन्नपूर्ण बस है, अनि अहिले भर्खरै यहाँ फेरि उस परेको रहेछ कि। हेरिदिउँ भनेको गाडी कति आयो कि। ओइ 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 केटा हो यार, यो त हरिप इन the के जाति इन the chat भइसकेको रहेछ गाडी त बा। ओए सेट म्यान, सेट सेट, यो त खाली गाडी हो क्या यार, लोड गाडी त होइन, खाली गाडी रहेछ होइन, खाली गाडी रहेछ यो। ओए यार, यो त यार तनाव इन the chat भइगएछ त नि।
त्यतैबाट गएको रहेछ होइन।
अहिले चाहिँ हामी जाँदैछौँ च्याउ खोज्नलाई बिहान बिहानै बुढाबुढी। अहिले चाहिँ बिहान कति 5 बज्यो, 5 पनि बजेको छैन है, ठ्याक्कै कति 4:10 कति हिँडेको हामी घरबाट। अनि बिहान कोही छैन है हिँडेको, तर अन्त कतिजना जङ्गल पसिसक्यो होला च्याउको लागि भनेर। अनि हामीसँग चाहिँ हाम्रो एउटा सानो कुकुर पनि छ, आइज साथी पनि बोक्नु पऱ्यो नि त होइन, किनकि जङ्गलको ठाउँमा एट्याक हान्छ नि त उसले, जङ्गली जनावरहरू, त्यही भएर हामीलाई चाहियो नि त हाम्रो। के हो र मल माटो मुली हो र, के रोप्नु लाग्यो र यहाँ? आइज ल त फर्क्यो, आइज आइज, ए फर्केको रहेछ। अनि हामी चाहिँ च्याउ खोज्नु जानु लागेको अहिले, जाँदैछौँ भन्नु पऱ्यो है। अब के कति भेटाइन्छ च्याउ चाहिँ। ए फर्क्यौँ मुगा त होला।
बिहान बिहान उठेर होला, अघि आँखा पनि मैले देखाएन, मैले त अप्ठ्यारो भइरहेको। अब आज च्याउ बबाल खोज्नु पर्ने हुन्छ, सो के कति भेटाइन्छ है। सो let's see. बिहानै हिँडेको मान्छे है, घाम यति माथि आइसकेको छ। अनि च्याउ चाहिँ हामीले यति पारिसकेको छौँ थोरै थोरै। अनि बाटोमा मैले मयुरको प्वाख पनि भेटेको छु है, बबाल छ मयुरको प्वाख। अब अझ धेरै खोज्नुपर्ने छ है। बाटो चाहिँ आमामा झिक्रा झिक्री आउँदैछ।